नलाउनु है यो।
हजुर,
प्राविधिक कता गयो? नलाउनु यो सामान नलाउनु, यो उठाउनु। फेरि भरे म एकछिन फेरि एकछिनमा आउँछु फेरि।
त्यसलाई खाली पारेर अरू लाउँ कि के गर्नु त?
पछि अर्कोको होला कसो होला होइन, ठिकै छ भविष्यको कुरा। तर तपाईँ त फेरि दोहोरिनुहुन्छ जहाँसम्म है, यसो बुझ्दाखेरि तपाईँ दोहोरिनुहुन्छ। तपाईँ जस्तो जनप्रतिनिधि 11लाई खाँचै छ भनेर भन्ने कुरा पनि आयो। यस्तो खालको हुनुपर्छ भनेर मेयर साहब भन्नुहुन्छ होइन, तर त्यहाँको मिट्टीको साइज चाहिँ ठुलो देखिन्छ। अब यो उहाँहरूको
16 डाउन भन्दा अर्को झारेकै हुँदैन त्यहाँ।
तर अहिले यहाँ चाहिँ देखियो कि सर, यहाँ यतापट्टि हेर्दा हुन्छ नि सर, त्यो
16 डाउन झारेको हुँदैन।
त्यहाँ मिक्स हुँदो रहेछ।
निचे।
चाहिँ गर्नै पर्ने हो।
अध्यक्षजी, यो कतिको बजेटमा यो काम हुँदैछ आज भइरहेको काम?
खै यसको यो बजेट त मलाई यकिन थाहा।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला धरान 11 स्थित यो योन्जन मार्गमा मेयर कोषबाट यो सडकलाई कालोपत्रे बनाइँदैछ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यति बेला भने मेयर साम्पाङले निकै सडकलाई कालोपत्रे गर्ने कामलाई चाहिँ निकै नै महत्त्वको साथ अगाडि बढाइरहेका छन्। दिनानुदिन चाहिँ यो कामहरू अगाडि बढिरहेको छ। हिजो पनि धरान 11 स्थित विकास मार्गमा न्यू पशुपति मार्गमा काम भइरहेको थियो दर्शक महानुभावहरू।
भनिदिनु भयो तपाईँले?
आज भने धरान 11 स्थित यो योन्जन मार्गमा कालोपत्रे हुने काम हुँदैछ र उहाँले अनुगमन गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू प्रत्यक्ष देखिराख्नु भएको छ। दर्शक महानुभावहरू,
यहाँ फिनिसिङ गर्नु पऱ्यो नि त, फिनिसिङ त गर्नु पऱ्यो यहाँ त। यहाँनिर चाहिँ
त्यसले गर्दा अनि त्यहाँ हुँदैन नि।
पक्कै गर्दै
उताबाट लानु त
यो गरिदिनु नि त, फिनिसिङै गरिदिनु यो अलिकति उठाउनु तर उसले हाम्रो
चेन्ज गर्न
यहाँ वडा नम्बर 11 को अध्यक्ष, अध्यक्षजी नमस्कार, आरामै हुनुहुन्छ?
औ नमस्कार नमस्कार, म ठिक छु,
ल ल ठिक छ। तपाईँहरूको वडामा एकदम विकासको काम भट्टाभट भइरहेछ। हिजो बेलुका नि माथि भएको थियो, बेलुका त आउनु भएन, माथि न्यू पशुपति मार्ग विकास आउनु भएको थियो, बेलुका बेलुका भइरहेछ नि।
ठिक छ। होइन आएँ नि, आएँ। म हिजो अनुगमनमा थिएँ।
हजुर
अनुगमनले गर्दाखेरि पहिले सबै अनुगमन गरेको चाहिँ के अरे पूर्वाधार योजनाहरू गरिसकेको पुग्नु पऱ्यो। अनि वडामा चाहिँ त्यो गर्दै गर्नु भनेर वडाको चाहिँ के अरे साइट इन्चार्जलाई त्यहाँ छोडे आएर म गएको। अनि म चाहिँ भरे आएँ अनि सकेर नै के अरे भएन काम। अब यो दिउँसो त्यो चलिराख्ने बाटोमा चाहिँ दिउँसो यति बजी उति बजी गाह्रो हुन्छ क्या त।
हजुर।
अनि यसलाई कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा अब अहिले काम चाहिँ राम्रो हुनु पऱ्यो, हामीले निगरानी चाहिँ गर्नु पऱ्यो र काम चाहिँ गर्नै पर्ने हो।
अध्यक्षजी, यो कतिको बजेटमा यो काम हुँदैछ आज भइरहेको काम?
खै यसको यो बजेट त मलाई यकिन थाहा हुँदैन, किनभने यो हाम्रो नगर प्रमुखको चाहिँ यसको तोजबिजमा लगाइएको बजेट हो।
हजुर
अब यो हामीलाई थाहा छ, वडाको बजेट चाहिँ यति हो भन्ने थाहा हुन्छ र प्रदेशबाट आएको बजेट यति हो भन्ने थाहा हुन्छ।
हजुर।
अब नगरबाट पनि यति बजेटले बनेको भने प्राविधिकले हामीलाई भनिदियो भने मात्रै थाहा हुन्छ क्या।
ए प्राविधिकलाई सोध्नु पर्यो।
प्राविधिकलाई।
भनेपछि यो सम्पूर्ण 100% चाहिँ मेयर कोषबाट यो काम हुँदैछ।
यो सबै उहाँको कोषबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जेसुकै भने पनि मेरो वडामा विकास हुँदैछ। म वडा अध्यक्षको हैसियतले उहाँले लगाइदिनु भएको ठाउँमा सम्पूर्ण ठाउँमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु क्या।
हजुर
कमसेकम मेरो वडा बन्दैछ नि त।
हजुर
म हाम्रा भन्दा पनि अहिलेको लागि मेरै भन्दैछु। म वडा अध्यक्ष हुन्जेल मेरो भन्छ, त्यहाँदेखि भोलि पर्सि हाम्रो भन्छु नि त्यो।
हजुर। भइन्जेल पछि अर्कोको होला कसो होला होइन, ठिकै छ भविष्यको कुरा। तर तपाईँ त फेरि दोहोरिनुहुन्छ जहाँसम्म है, बुझ्दाखेरि तपाईँ दोहोरिनुहुन्छ, तपाईँ जस्तो जनप्रतिनिधि 11लाई खाँचै छ भनेर भन्ने कुरा पनि आइरहेछ। अब अर्कोपल्ट नि भिन्नता पऱ्यो नि त होइन?
अब यो यस्तो हो, यो हामी कामकै मान्छे हो, कसले के भन्छ कसले के भन्दैन भन्दा पनि आफ्नो स्वार्थ सिद्ध भन्दा पनि सर्वप्रथम वडाको म यो गर्छु, म यो मेरो पाला म यस्तै चाहिँ गरेर जान्छु भन्ने एउटा भिजनको साथ अगाडि बढ्नुपर्ने जरुर छ। तर गर्दै भन्दालाई कहीँ सबैको चित्त त नबुझ्ला, तैपनि चित्त नबुझे तापनि उहाँहरूले भनेको कुरोलाई उहाँले दिएका हामीलाई केही अपशब्दै भने तापनि त्यहाँ मेरो केही कमी कमजोरी भयो होला र नै मलाई यसरी भन्नुभयो भन्ने सोचेर म चाहिँ त्यसलाई फेरि मनन गर्नेवाला छु।
हजुर हजुर। होइन, अब 11को जनताको माग फेरि लोकेन्द्र फागोलाई फेरि दोहोऱ्याउनु पर्छ भन्ने पनि मैले सुनेको छु कि के आधारमा भनेको मैले
मनन गरेर अब मैले त उहाँहरूसँग त्यसरी अहिले भनेको छुइनँ, मलाई भन्दैन।
भनेको छुइनँ, तपाईँले भन्ने कुरा त भएन नि।
म चाहिँ मात्रै उहाँहरूले दिनुभएको मार्गदर्शन र उहाँहरूले सोच्नुभएको काम चाहिँ भरिसके मेरो कार्यकालभित्रै म चाहिँ वर्ष यथाशीघ्र धेरै गर्न सकौँ भन्नेकै उसमा चाहिँ नि नगर प्रमुखले लगाइदिनु भएको छ। अरू त म विवाद गर्दिनँ, उहाँले आफै चाहिँ लगाइदिनु, त्यसमा पनि म ह्याप्पी छु। प्रदेशबाट ल्याइदिनु भएको छ, त्यहाँ पनि ह्याप्पी छु। मैले यहाँनिर वडाध्यक्षको हैसियतले गर्नुपर्ने भूमिका मैले खेलिरहेको।
हस्, धन्यवाद अध्यक्षज्यू, जानकारी दिनुभयो। ठिकै छ, हामी प्राविधिकसँग बुझ्नेछौँ कति लगानीमा बन्दैछ भन्ने कुरा। हस्, धन्यवाद।
होइन, ठिक छ। अब यहाँहरू नै हो सबैको बल शक्ति भनेको, को मान्छे कस्तो हो के हो, र यहाँहरूले गलत बोल्दा बोल्दै गरेको कुरालाई त्यसलाई चाहिँ नि तपाईँको यो ठाउँमा गलत छ है भनेर भनी पनि दिने अवस्था पनि आउनुपर्छ। अनि त्यसले सुधारिन्छ र अनि ठाउँमा के अरे गाउँ बन्छ, ठाउँ बन्छ।
हजुर हजुर, हुन्छ, हस् हस् हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ वडा नम्बर 11 का अध्यक्ष, चर्चित वडा अध्यक्ष भन्दा नि हुन्छ, लोकेन्द्र फागो। उहाँसँग कुराकानी गरेका छौँ। कति लगानीमा बन्दैछ भन्ने कुरो चाहिँ अब यहाँनिर हाम्रो प्राविधिकसँग कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, मेयर साम्पाङले यति बेला, अघि पनि मैले भने, यति बेला भने चाहिँ सडक विस्तारको कामलाई एकदमै तीव्रता दिइराख्नु भएको छ। हिजो बेलुका पनि 11 नम्बर वडाको भइरहेको थियो।
यसमा छ कि त्यो भाइ माथिबाट यो अहिले यो झारीले हानेको
यसरी चाहिँ यो 11 नम्बर वार्डको योन्जन मार्ग हो। यति बेला चाहिँ यो मेसिन रोकिएकोले गर्दाखेरि चाहिँ आवाज क्लियर आएको छ। दर्शक महानुभावहरू, योन्जन मार्गमा यो मेयर कोषबाट यो काम भइरहेको छ। यहाँहरूलाई अघि पनि मैले जानकारी गराएको थिएँ।
यो उताबाट उनै क्यान्सल गर्नुपर्छ। यो हेर्नु त, यो यत्रो लडिरहेछ
अलिकति कोर्सर अलिकति हल्का देखिएको छ भनेर।
होइन, यो ठुल्ठुलो भइरहेछ तपाईँहरूको त्यो
त्यहाँ 16 डाउन हो,
के को
16 डाउन।
16 डाउन हो,
के भनेको थियो?
16
यो गिटी 16 डाउन हुन्छ, 10 डाउन हुन्छ।
16, 14, 10,
सबभन्दा राम्रो त यही पो हुन्छ होला मेरो साहब।
होइन, यो चाहिँ हामीले यो यत्रो चाहिँ देखाएको थिएँ, यत्रो त छैन, यो त यस्तो त नहुनुपर्ने।
टेक्निसियनले चाहिँ बोल्नु भयो त्यो होइन, 16 डाउनको हो कि दिदी हुनुपर्छ।
16 डाउनको
चेक गर्ने एकपल्ट गरौँ।
यसको क्वान्टिटी त निकै छ कि क्या हो त्यहाँ? अहिले भर्खर लगाएको होइन,
यो अहिले फर्स्टकै हो सर, यो
त्यो सुरुको एक हपर हालेको थियो।
अघि।
16 डाउन भन्दा अर्को झारेकै हुँदैन त्यहाँ।
तर अहिले यहाँ चाहिँ देखियो कि सर, यहाँ यतापट्टि हेर्दा हुन्छ नि सर, त्यो
16 डाउन झारेको हुँदैन।
त्यहाँ मिक्स हुँदो रहेछ।
मिक्सिङ भएर
कुनै कुनै त्यस्तो भयो होला, तर 16 डाउन झारेकै हुँदैन। त्यहाँ हामीले झारेकै हुँदैन ठुलो
यो चाहिँ यसले मिक्स गरेर निकाल्यो होइन सर, यहाँ
यत्रोमा आउनुपर्छ नि, त्यत्रो भएर
त्यो मिक्सिङ गरेर ठ्याक्कै मिल्छ सर त्यो।
क्यान्सल गरिदिनु, यो क्यान्सल गरिदिनु है। यो निकाल भाइ, यो निकाल हुँदैन, यो फिर्ता गरिदिनु।
16 डाउन
यो यता यस्तो हुनुपर्ने हो, यस्तो छ अनि ल यो क्यान्सल गर्नु होइन, नहेर्ने, यो उनी क्यान्सल उता तपाईँले उताबाट रिक्लेम गर्नु, नलाउनु है यो।
सबै एकपल्ट हेर्ने कि हजुर?
प्राविधिक कता गयो? नलाउनु यो सामान नलाउनु, यो उठाउनु। फेरि भरे म एकछिन फेरि एकछिनमा आउँछु फेरि हेर्नु।
यसलाई खाली पारेर अरू लाउँ कि के गर्नु त मेरो साहब?
हजुर,
यसलाई खाली गरेर अरू चाहिँ लाउँ कि?
अरू पनि त्यो प्लान्टमै कम्प्लेन गर्नुपर्छ तपाईँले,
होइन, माथिबाट सेग्रिगेसन भयो होला माथिबाट।
प्लान्टमै कम्प्लेन गर्नु। नलाउनु है, मैले भनेको छु। त्यो लायो भने पछि फेरि पेमेन्ट पाउँदैन।
अब यसलाई के गर्नु त?
त्यसलाई वापस वापस गरिदिनु।
हजुर, कति झारेको
हाम्रो मेयर साहबको भनाइ के रह्यो? मेयर साहबको भनाइ के हो?
गिटी मोटो भयो भन्नुहुन्छ, तर हामीले 16 डाउन नै झारेको हुन्छ गिटी त।
हेर्दाखेरि त अलिक फरक फरक देखिन्छ, तल्लोपट्टि लगाएको र माथिल्लोपट्टि लगाएको चाहिँ फरक चाहिँ फरक देखिन्छ।
होइन, हाल्दाखेरि ठुलो त जेसुकै कुरो पनि माथिबाट आउँदा ठुलो त माथिबाट बस्छ नि त, ठुलो त माथिबाट हुन्छ नि, एकपट्टि जान्छ क्या त्यो बगेर।
हजुर हजुर।
अब हिजो यही माल हिजो माथि पास भइरहेछ।
यो अब त्यही त छानिएर सानो चाहिँ तल परेर ठुलो चाहिँ माथि आएको हुनसक्छ भन्नुभयो।
अँ हो, त्यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भयो यो।
यो यसको यिनीहरूको ग्रेड हुन्छ होला नि होइन?
होइन, 16 डाउन 10 डाउन दुइटा मिसिसकेपछि हामी काम गर्छौँ क्या त्यहाँ।
दुइटालाई मिक्स गर्नु पर्यो
अँ, मिक्स गरिसकेपछि काम गर्छौँ हामी होइन। अब त्योभन्दा बेसी त हामीले गिटी झारेकै हुँदैन त्यहाँ।
भनेपछि अब यो क्यान्सल गर्नुपर्ने भयो।
होइन, हिजो यही पास भयो, आज यही फेल भयो। अब खै उहाँ नै हिजो हुनुहुन्थ्यो फेरि
माथि त्यो न्यु पशुपति मार्गमा 13 नम्बर वार्डको, ए न्यु पशुपति मार्गमा चाहिँ कुन चलाइएको थियो?
माथि 13 नम्बर वार्डमा। अँ, यही हो, यही हो, त्यहाँ पनि यही हो, माथि पनि यही हो।
यही हो।
होइन, यो सबैतिर एउटै हुन्छ, यो 16 डाउनकै हुन्छ। किन 10 डाउनको भनेर अर्कै अर्कै चलाउनु पऱ्यो होइन।
हजुर हजुर।
हाम्रो नर्म्समा चाहिँ 16 डाउन
16 भनेको त ठुलो, 10 सानो, अलि सानो
सानो, जस्तै 20 mm भनेको हाफ इन्ची भयो होइन, अनि 16 डाउन भन्छ त्यो।
हो हो हो,
अब 16 डाउनमा कुनै कुनै च्याप्टर छ भने त तेर्सो त झर्छ पनि त दुई चारवटा, त्यत्रो आपत्तिको कुरो त नहुनु पर्ने हो त्यहाँ।
झर्छ पनि हो। अब के गर्नु त, अब चेन्ज गर्नु पर्यो।
चेन्ज पनि उहाँ त हामीले 16 डाउनै झारेको छ, उहाँ गरेर मेटेरियल उहाँहरूले हेर्नु पऱ्यो कि त
बिलहरू आएको होला नि त प्लानबाट,
होइन। हाम्रै सामान हामीले आफै झार्ने हो। ए राहुल, के गर्ने अब?
आफैले जानु। ल दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहबले यो जुन मिक्स भएको कालो गिटी छ हाम्रो भाषाबाट, यो चाहिँ अब नलगाउनु भनेर भन्दै हुनुहुन्छ। अब यहाँनिर रोडमा तपाईँले देख्न सक्नुहुन्छ होइन, यतिको छ, तपाईँहरू राम्ररी निहाल्न सक्नुहुनेछ होइन। र यो साइजको हुनुपर्छ, यस्तो खालको हुनुपर्छ भनेर मेयर साहब भन्नुहुन्छ होइन। र त्यहाँको गिटीको साइज चाहिँ ठुलो देखिन्छ। अब यो उहाँहरूको चाहिँ मिक्स गरेर गर्ने हो भन्नुहुन्छ होइन। अब यो यहाँ चाहिँ मेयर साहबले यो हेरेपछि यहाँनिर मेयर साहबले देख्नुभएको यो फरक, यतापट्टिको यो सानो र यो यतापट्टि ठुलो छ भनेर भन्नुभएको थियो। अब के हुन्छ होइन, प्राविधिक कुरा हो, प्राविधिकले जान्नुहुन्छ होला। अब
प्राविधिक हिसाबले अब
काम गर्दा गर्दै क्यान्सल भयो अब यो चाहिँ होइन, अब
छ, अब लाउँदै हुनुहुन्छ, उहाँले पनि केही बुझेर केही सोचेर हेर्नु भएको होला। अब मैले यसबारेमा चाहिँ म अलिकति अनभिज्ञता, म चाहिँ पिच मात्रै भइदियो हुन्छ भन्ने मान्छे चाहिँ त्यसलाई के कारणले भन्ने म कारणै खुलाउन सकिएन क्या त।
प्राविधिक कुरो होइन।
प्राविधिक कुरा फेरि प्राविधिक पनि अरू चाहिँ भनिन्छ होला। अब यो चाहिँ अलकत्राको कति हो, यसको 10को कति हो, के हो र चाहिँ के भएको भन्ने कुरा चाहिँ हो क्या। हाम्रो के अरे आफै कम्पनीको ए भनौँ यसको चाहिँ आउनु भएको छ, उहाँसँग हो सबै।